दर्शकवृन्द जय मसीह। यस समयमा हामी युकेको फक्सटन स्थित लिज क्लिफ हलमा छौँ र आज हामीसँग हुनुहुन्छ कल्पना राणा दिजु। हजुर, पहिला पनि हामीले उहाँको गवाई चाहिँ तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ र हामीले माथि फक्सटनकै डाँडामा गएर होइन रातिमा हजुर सुन्दर मिठो कुराकानी गरेका थियौँ। आज फेरि पनि यो अवसर हामीले पाएका छौँ। तपाईँलाई स्वागत गर्छु कार्यक्रममा।
हजुर, धन्यवाद। जय मसीह हजुरहरूलाई यो समय दिनुभएको लागि।
जय मसीह। हजुर
है, आज फेरि 2 वर्ष पछाडि फेरि
हजुर, भेट हुने अवसर मिलेछ होइन?
भेट हुने अवसर प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद।
हजुर हजुर, ठिकै हुनुहुन्छ होला?
हजुर हजुर, एकदम ठिक छौँ।
अहिले यो युकेमा तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ तपाईँको सेवा सङ्गति? तपाईँहरूको सेवा सङ्गति हामीले पनि नजिकबाट निहाल्ने अवसर पाएका छौँ होइन? यति व्यस्त जीवन छ हजुरहरूको, त्यही पनि तपाईँहरू भेटघाट कुराकानी यो सबै कुराहरू गरिरहनु भएको छ, यो देखेर एकदम खुसी लाग्छ।
हजुर
सुनौ न तपाईँ यहाँको अनुभव।
हजुर, धन्यवाद प्रश्नको लागि। व्यस्त भन्नाले अब व्यस्त पनि छौँ, व्यस्त पनि छैनौँ है कति कुरामा होइन।
हजुर हजुर हजुर
अब आफ्नो गरी खाने बाटो त गर्नै पर्यो होइन।
हजुर
त्यसको बावजुद पनि अब परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई यसरी बलशक्ति तागत दिनुभएको कारणले अनि गरी खान पनि सकेका छौँ अनि सेवा सङ्गतिमा पनि प्रभुले डोराउनु भएको छ।
हजुर एकदम। होसन्ना मण्डलीमा यहाँहरू सेवा सङ्गति गर्नुहुँदैछ, कस्तो हुँदैछ यहाँको नेपाली सङ्गति?
हजुर
हाम्रो दर्शकहरूलाई बताउनुहोस् न, युकेमा कसरी यहाँहरूले सङ्गति गर्नुहुन्छ, कसरी भेट समय मिलाउनुहुन्छ,
हजुर, होसन्ना मण्डलीमा अब सेवाकाई राम्रो छ। त्यही हो, अब विदेशको ठाउँमा अब ड्युटी पनि जानुपर्ने, ड्युटी पनि छ, काम पनि गर्नुपर्ने, त्यसैमा अनि सेवा सङ्गतिमा पनि मिल्नु पर्ने हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि समय मिलाएर आफ्नो समयमा अब सन्डेमा त अब धेरै जसोले गर्नुहुन्न काम, अनि त्यसरी सेवाकाई गरिराखेको छ।
सेवाकाई गर्नुहुन्छ।
हजुर
अब कुराकानी गरौँ।
हजुर
विशेष गरेर तपाईँको जीवन गवाई एकदमै आशिषमय छ। जीवनको धेरै उतार चढावको अवस्थामा तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो है।
हजुर,
तपाईँको गवाई सुनाउनुहोस् न आज हामीलाई।
हुन्छ, धन्यवाद प्रश्नको लागि। मैले पहिला पनि 2 वर्ष पहिला पनि भनिसकेको छु है, मेरो गवाई अब धेरै त सुनिसक्नु भएको छ, अब अलिअलि छोटकरीमा भन्दाखेरि त्यही हो, अब प्रभुलाई पाउनुभन्दा पहिला चाहिँ एकदमै गाह्रो परिस्थितिहरू थियो होइन। प्रभु हामीले खोज्न त खोज्दो रहेछौँ, तर रङ ठाउँमा खोज्दो रहेछौँ कि, अनि सही दिशा हामीले पत्ता लगाउन नसक्दाखेरि एकदम गाह्रो हुँदो रहेछ जिन्दगीमा। निराश, ठक्कर खाने कुरादेखि लिएर होइन, अशान्तिका कुराहरू होइन थियो हाम्रो जीवनमा, मेरो जीवनमा धेरै नै। अनि बिमारी त अब दर्शक श्रोतादिनले सुनिसक्नु भएको छ होइन।
फेरि सुनौ न छोटकरीमा, कस्तो बिरामी, कस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो जब तपाईँले प्रभु येशूलाई भेट्नुभयो?
हजुर, त्यति बेला चाहिँ अब मेरो धेरै छ कहानीहरू होइन। अब कति कुराहरू त बिर्सिँदो रहेछ क्या, यो आफूलाई राम्रो हुँदै गएपछि, सन्चो हुँदै गएपछि चाहिँ बिर्सिँदो रहेछ पहिलाको कुराहरू।
हजुर,
मेरो बिरामीहरू त अब सुरुदेखि नै जब मेरो विवाह भयो, मेरो चाहिँ अब बच्चादेखि नै मेरो चाहिँ एकदम धेरै सोच्ने क्या। मैले सानो कोही मऱ्यो भने पनि यो आखिर कसरी मर्छ होला, मर्नै पर्दो रहेछ जिन्दगीमा, के भयो होला।
कहाँ गयो होला?
अनि मैले सोध्थेँ कि मेरो बाबालाई, म सानो, म कति 3 कक्षामा पढ्थेँ होला, एक दिन एकजना हाम्रो गाउँको जेठी आमा भनौँ न, अब अलि परको गाउँले साइनोले बित्नुभयो के, उहाँहरू चाहिँ ब्राह्मण परिवार हुनुहुन्थ्यो होइन। अनि उहाँको श्रीमती बित्नुभयो, हामी स्कुलबाट आएको थियौँ। अनि मैले त्यो कहिले पनि बिर्सिँदिनँ। अनि त्यति बेला चाहिँ उहाँ बित्नुभयो, बितेको हामीले देख्यौँ। अनि मलाई एकदम मनमा चाहिँ कुरा खेल्थ्यो कि के भएर बित्ने होला, बुढो भएपछि चाहिँ बित्छ होला, भर्खरको चाहिँ बित्दैन होला, मर्दैन होला जस्तो लाग्थ्यो क्या। अनि त्यसपछि चाहिँ हामी साँझ घरमा सबैजना भेला भयौँ, बाबा आमा, दाइ बहिनी, भएर यसरी गफ गर्दै गर्दा बित्नुभयो। अनि यस्तो यस्तो भन्दाखेरि कुरा गर्दा बाबाले भन्नुभयो सबै मर्नुपर्छ एक दिन भन्दाखेरि म छक्क परेँ के। म त मर्नुपर्छ भन्ने त मलाई लाग्थेन कि, म मर्नुपर्छ जस्तो लाग्थेन कि।
दिमागमा आउँदैन।
अनि सबैजना मर्नुपर्छ एक दिन, अनि हजुरहरू पनि मर्नुपर्छ, अँ मर्नुपर्छ, अनि हामी पनि मर्नुपर्छ, अँ मर्नुपर्छ भन्दाखेरि मलाई एकदम चिन्ता लाग्यो। यो बाख्रा पनि मर्नुपर्छ भन्दै के मैले सोधेँ कि बच्चा बेलामा, अँ मर्नुपर्छ सबै, यो रुख बिरुवा पनि मर्नुपर्छ, अँ है साँच्चै मर्छ है, सबैजना मर्छ, कुनै कुरा पनि एकचोटि जन्मेपछि चाहिँ मर्नै पर्छ त्यो चाहिँ भनेर भन्नुभयो क्या बाबा।
हजुर।
अनि मलाई चाहिँ एकदम त्यो दिमागमा चाहिँ त्यो कलिलो बच्चा दिमागमा चाहिँ एकदम ए मर्नु पर्दो रहेछ भन्ने त्यो दिमागमा खेल्न थाल्यो क्या। अनि मैले एकदम सोच्न थालेँ। अनि मैले जे कुरालाई देख्थेँ यो पनि मर्नै पर्छ भन्ने सोच्थेँ कि। बाख्रालाई हेऱ्यो बाख्रै मर्नुपर्छ, मान्छेलाई हेऱ्यो मान्छे मर्नुपर्छ, के गरे जे देख्यो त्यसैलाई के। अब रुख बिरुवा देख्यो यो पनि एक दिन बुढो हुन्छ मर्छ यो पनि,
मरेर जान्छ, सास हुने सबै मरेर जान्छ नि, लाइफ त एकदम एकदम।
त्यही त लाइफ हुने चिज त सबै मर्नु पर्दो रहेछ होइन। अनि मलाई एकदम चिन्ता लाग्यो कि त्यो बच्चा बेलामा धेरै कुरा खेलाउने, मैले बच्चैदेखि धेरै मनमा चाहिँ त्यो कल्पना गर्ने भन्छ नि होइन, त्यस्तो हुन थाल्यो। अनि मलाई त्यो कुराले चाहिँ धेरैसम्म चाहिँ सतायो। अनि त्यसपछि म चाहिँ बिर्सिँदै बिर्सिँदै गएँ, हरायो त्यो कुराहरू होइन। अनि ठुलो हुँदै गयो, अब धेरै त पढ्न सकिएन है, अब त्यस्तै थियो दुःख, अब समस्या होइन। अब गाउँमा सबै गर्नुपर्ने, घाँसपात वन जङ्गल सबै गर्नुपर्ने, स्कुल पनि टाढा थियो होइन। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ 2 घन्टै टाढा, जस्तो अहिले मलाई 2 घन्टा लाग्छ, त्यति बेला लाग्थेन। हामी चाहिँ अब जवान थियौँ नि त, अब त्यति बेला त अब जान्थ्यौँ।
हजुर हजुर। 2 घन्टा हिँडेर तपाईँहरू जानुहुन्थ्यो स्कुल
हजुर, अहिले 2 घन्टा लाग्छ।
है?
अहिले म हिँड्यो भने 2 घन्टा बेसी लाग्छ होला अझै।
है हजुर।
पहिला चाहिँ अब 1.5 घन्टा जस्तो त लाग्थ्यो होला। खोइ अब
स्कुल जाने जेल त त्यो 2 घन्टा हिँडिसकेपछि त थकाइले निन्द्रा पनि लाग्थ्यो होला क्या पढ्दाखेरि।
त्यस्तो अनुभव चाहिँ लागेन। घरमा फर्केपछि चाहिँ लाग्थ्यो, थकाइ चाहिँ लाग्थ्यो घरमा। अब जो साँझ घर 5 बजे 6 बजे आइन्थ्यो होइन, साँझ हुन्थ्यो, त्यति बेला चाहिँ थाकिन्थ्यो। अब पढ्न त त्यस्तै हो होइन। त्यसपछि अब ठुलो भयो होइन, अनि बिहा भयो। पछि चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै अब होइन बिमारीहरू लाग्दै लाग्दै जान थाल्यो क्या।
के हुन्थ्यो त्यो बिरामी हुँदाखेरि?
अनि यो मेरो नाक बन्द भएर मैले सास फेर्न गाह्रो हुने, दुख्ने, टाउको दुख्ने, पिनास कि के भन्दो रहेछ होइन, त्यसले म धेरै दुःख पाएँ।
हजुर हजुर।
त्यसले मलाई 4-5 वर्षैसम्म दुःख दियो। मैले त्यो सिंवालीको मन्टा थिचेर यो नाकमा राख्थेँ कि, अनि त्यो आँखको दुध भन्छ नि, आँख गाउँमा पाउँछ नि आँख, त्यसको त्यो दुध थोपा चुहाएर त्यो पनि राखेँ। हस्पिटल त कति कति है। अनि त्यहाँदेखि सुरु भयो मेरो जिन्दगी चाहिँ, लाइफमा चाहिँ। अनि अलिअलि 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 गर्दै त्यसपछि म चाहिँ अब मेरो एउटा मिसक्यारेज पनि भयो है। अनि त्यसपछि झन् म बिरामी भएँ। अनि त्यसपछि यहाँ भिजिटमा आएँ होइन, युकेमा।
युकेमा।
हजुर, 2006मा भिजिटमा आएँ। त्यसपछि मेरो ठुलो नानी 5मा हो। अनि त्यसपछि नानी जन्म्यो। जन्मेपछि चाहिँ बिस्तारै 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 अझै म चाहिँ बिमारी हुन थालेँ कि। म सुन्निने हल्का होइन, म सुन्निन त म त्यो मिसक्यारेज भएपछि एकपटक चाहिँ बेसरी सुन्निएको हो। अनि प्रेसर बढेछ मेरो। अनि त्यसपछि सन्चो भयो, ठिकै भयो। मलाई त्यति साह्रो सन्चो चाहिँ हुन्थेन। म चाहिँ एकदम दिमागमा धेरै कुराहरू खेल्ने, चिन्ता लाग्ने धेरै। अनि त्यसपछि सानो मन हुने, अनि त्यस्तो हुने। अनि त्यत्तिकै सानो कुरा पायो भने त्यसैलाई त्यो लिइराख्नु मन लाग्ने, कोट्याइराख्नु मन लाग्ने होइन।
कोट्याइराख्नु मन।
कसैले केही भन्यो भने त्यही कुराले दुखिराख्ने, घोचिराख्ने, त्यस्तो के एकदम अब के भन्ने त्यस्तो कुराहरू।
हजुर हजुर।
अब ठुलो नानी जन्मिएपछि चाहिँ अनि मेरो ढाडहरू एकदम दुख्ने है, यो तल्लो ब्याक पेन चाहिँ बेसरी हुने, ढाड दुख्ने, बेसरी दुख्ने, अनि एकदम सन्चो नहुने, काम गर्न जाँगरै नलाग्ने क्या। अनि बस्यो भने बसिराख्नु मन लाग्ने, सुतिराख्नु मन लाग्ने, केही कुरामा मलाई इन्ट्रेस्टै नलाग्ने, रमाइलो भन्ने कुरा इन्जोय गर्नै मन नलाग्ने क्या। मलाई रमाइलोहरू हुन्छ नि अलि, आहा खुसी भन्ने त्यो मनमा ह्याप्पिनेसै नहुने क्या, खुसीको त्यो म उसै नआउने, अनुभवै नआउने क्या।
खुसी नलाग्ने।
अनि त्यस्तो हुने हुँदै हुँदै बिस्तारै बिस्तारै मलाई त्यो चाहिँ डिप्रेसनले छुवाएर रहेछ क्या।
ए हजुर।
हजुर, त्योभन्दा पहिला त अब अझै त्यसपछि फेरि अर्को पनि नानी पनि जन्मियो है, सलिना। त्यसपछि म नेपाल गएँ होइन। यहाँ अब मेरो हस्पिटल त कति भयो भयो होइन, अब एमआरआई, हजुर एमआरआई यसरी गऱ्यो।
युकेमै तपाईँले उपचार पनि गर्नुभयो?
त्यो गर्दाखेरि ढाडमा चाहिँ यो डिस्क प्रोल्याप्स भन्छ, यो हड्डी चिप्लेको, यो मेरुदण्ड दुईटा चाहिँ चिप्लियो भन्थ्यो क्या, यो बिचको चिप्लेछ, त्यसलाई चाहिँ ठिक ठाउँमा मिलाउनु पर्छ अपरेसन गरेर भन्थ्यो। अनि भन्यो क्याट्रिकमा हामीले चाहिँ अब अपरेसन गरेर सन्चो हुन्छ कि हुँदैन भन्दाखेरि 50-50 हो, हुन नि सक्छ र नहुन नि सक्छ, त्यो सन्चै हुन्छ भन्ने चाहिँ त्यो ग्यारेन्टी चाहिँ हामी दिन सक्दैनौँ भन्नुभयो।
ए हजुर, नहुन पनि सक्छ।
त्यो भनेपछि त अब होइन झन् म त झन् बिमारी भयो भने त झन् गाह्रो हुन्छ।
हजुर। हजुर।
बरु अरूले भन्नुभयो, साथीहरूले भन्नुभयो जाऊ नेपालमा जाऊ, कति त टुनामुनाले बिगारेको पनि हुनसक्छ, अनि गएर हेराउने छेकाउने के के गर्ने भन्छ नि, लामा धामी लगाऊ, कुलकुलानी बिग्रेर हुन्छ, अनि त्यस्तो भन्नुभयो क्या। अनि हो पनि हो कि जस्तो नि लाग्यो। अनि फेरि अनि नेपाल यारी माग्यौँ। अनि यता मेरो हस्पिटल प्रोसेस थियो, मेरो शरीर दुख्ने, यो टाउकोदेखि खुट्टासम्म सोलो हान्ने भन्छ नि, सिल्क हान्ने क्या, एकदम झड्का हान्ने क्या, करेन्टले जस्तो झड्का हान्ने खालको दुख्ने क्या।
हजुर।
अनि त्यस्तो दुख्ने, ढाड दुख्ने, नानीहरू सानो सानो छ है, गाह्रो छ। अनि एकदम म बिरामी, हस्पिटल त एक दिन बिराएको छ गएको छ, घरि आज यहाँ दुख्यो भने हस्पिटल गएको छ, यहाँ दुख्यो भने हस्पिटल गएको छ, गयो सोध्यो हस्पिटल जाँदाखेरि सन्चो हुन्छ भए जस्तो हुन्छ क्या। फेरि आज गयो फेरि ए डक्टर पनि हैरान हैरान पर्यो। अनि त्यसपछि होल बडीको चेक गर्नको लागि त्यो इन्जेक्सन लगाएर मलाई 1 घन्टा 2 घन्टा राखेर अनि फेरि मलाई एमआरआई गर्यो, होल बडी पुरै देखिने। अनि त्यो गर्दाखेरि पनि के पनि छैन, नर्मल रिपोर्ट आयो।
हजुर।
अब केही नभएपछि एउटा त्यही मेरो यो डिस्क प्रोल्याप्सको मात्रै आयो है मेरो, अब त्यो चाहिँ ऊ छ त्यस हजुर युके क्याट्रिकमा गरेको हजुर।
त्यो युकेमै गर्नुभयो तपाईँले त्यो चाहिँ? हजुर, हजुर।
अनि क्याट्रिकमा हुने बेलामा बस्ने बेलामा त्यसपछि हामी होइन यो अपरेसन अहिले नगरौँ, जाऊँ नेपालै जाऊँ भयो भनेर, अनि जाऊँ त्यता के के हुन्छ लामा धामी गरौँ, त्यस्तोले पो हो कि बिगार्ने के के गर्यो कि त्यस्तोले पो हो कि जाऊँ न त भनेर अनि हामी चाहिँ यारी मागेर अनि पोखरा यारी परेर गयो। अनि यता बिचरा मेरो कति अनि फलोअप गरिराखेको है डक्टरले, अब कति गाह्रो हुन्छ नि त उहाँहरूले, अनि रिसाउनु पनि भयो उहाँहरू, अब तिमीहरूलाई हामीले यति गरेर यहाँ पुर्यायो, तिमीहरू अब एक्कासी आज नेपाल जान्छु भन्छ, अब तिमीहरूको विचार गर भन्नुभयो क्या। हुन्छ हामी जान्छौँ भनेर हामी चाहिँ अपरेसन गर्दिनौँ, हामी जान्छौँ भनेर हामी नेपाल गयौँ। 2011, 12, 13, 14मा हामी फर्केको यहाँ 3 वर्ष पुरा बसेर। अनि त्यसपछि चाहिँ मेरो सुरु भयो लामा मा जाने। अब हजुर, अब मैले चाहिँ पोखरामा बसेँ, देखेँ जतिको लामा धामी गुम्बामा यहाँ राम्रो छ भनेपछि त्यहीँ पुग्ने।
देखाउनु भयो त्यहाँ सबैले। सबै भ्याउनु भयो। हजुर।
मेरो श्रीमानलाई त अझै यो सौते गरले हो, एउटा हुनुहुन्थ्यो पण्डित, अनि सौते गरले हो सर, यो सौते गरको लागि चाहिँ तपाईँले शनिबारे व्रत बस्नुपर्छ, पिपलको बुटालाई घुम्नुपर्छ सधैँ भन्नुभयो कि। अनि हुन्छ म गर्छु भन्नुभयो। अनि मलाई फेरि जहाँ हेराउँदा पनि सौते गर छ भन्ने फेरि है, तँलाई चाहिँ अब तेरो श्रीमानले सौता ल्याउँछ भन्ने खालको होला पनि, म बिमारी छु अब म केही भयो भने ल्याउँछ होला भन्ने खालको त्यस्तो क्या दिमाग त्यो हुन्छ नि, झन् संसारमा त झन् निराशा के है, झन् निराशा हुने, एकातिर आफूलाई पीडा छ है, एकातिर हेराउन गयो त्यसो भनिदिने।
झन् शङ्का हुन्छ, झन् निराशा लाग्छ होइन, सौतेग्रह। अनि दाइले त्यो गर्नुभयो तपाईँको श्रीमानले भनौँ न, त्यो गर्नुभयो।
गर्नुभयो 3 वर्ष भनेको
शनिबार शनिबार व्रत बस्ने, पिपल नखाने, पिपलको बोट वरिपरि घुम्ने।
माछा मासु केही नखाने बिचरा, अनि पिपलको बोट वरिपरि 12 बजी नभ्याउँदा त बिहान गर्नुपर्ने, बिहानमा ड्युटी हुँदाखेरि त 12 बजे आएर दिउँसोको भनौँ न, अनि धुप लिएर जानुहुन्थ्यो लाइटर नुहाएर, अनि गएर पिपलको बोट वरिपरि घुम्नुहुन्थ्यो अरे। अनि बौलायो बौलायो भन्थ्यो अरे क्या मान्छेले, यो बौलायो अब भन्नुहुन्थ्यो अरे। अनि माछा मासुहरू खान नपाउने, कोही बेला त अब तिहार पर्दिने है, दसैँ पर्ने, अनि माछा मासु नै खान नपाउने त्यो दिन बिचरा है, एक दिन त
बार्नु भयो श्रीमतीको लागि।
हजुर, बार्नु भयो बिचरा।
सौते ग्रह।
3 वर्षसम्म।
ग्रह पनि खतरा।
हजुर, खतरा के। अनि त्यसपछि म नानी सानो थियो, तातो पानी पनि गएँ है आमा, तातो पानी गएर 2 हप्ता डुबेर पनि आयो। म त्यहाँ पनि गयो,
धामी झाँक्री लामा जम्मै गर्नु
सबै गर्यो। रुद्रपुर, रुद्रपुर भन्छ नि होइन, हो त्यहाँ गएर एउटा लामा छ, बौद्धको लामा छ भनेर उहाँले पनि हेर्नुभयो भने आज मेरो गवाई छ, म कल्पना राणा म त्यहीँ गएर बसेको।
ए हजुर, त्यहीँ गएर बस्नु,
कति
के के गर्नु भन्थ्यो त त्यो लामाहरूले, जसले तपाईँ त्यहाँ तपाईँलाई हेराउने त्योहरूले चाहिँ के के गर्नु भन्थे?
अब त्यो उहाँहरूले चाहिँ निकाल्ने भन्थ्यो। उहाँहरूले त्यो मेरो मलाई के लागेको के भएको भन्ने कुरा सर्लक्कै भनिदिने उनीहरूले, तिमीलाई यस्तो यस्तो भएछ, तिम्रो यस्तो यस्तो कारणले जब जुन दिन बिहा भयो त्यो दिनबाट सबै तिमीलाई चाहिँ यसरी यसरी गरेर गरेको भनेर सबै भनिदियो। अनि तिमीलाई यस्तो, अनि तिमी चाहिँ सुन्निने, अनि तिम्रो चाहिँ पानीमा गाडेछ अरे मेरो पुत्ला चाहिँ, अनि मेरो पुत्ला बनाएर अनि त्यसो गरेर लगेर पैतलाको धुलो पिसाब पनि लान्छ अरे, अनि त्यो अनि माटो होइन कपाल गरेर तिम्रो चाहिँ पानीमा गाडेछ, त्यही तिमी चाहिँ सुन्निएर मर्छ भन्ने क्या। अनि आँखा नदेख्ने अरे मैले त्यति बेला भनेको उनीहरूले। मैले जहाँ देखाउँदा पनि म डाँडाडुङ पाल्पा नै डाँडाडुङ निनीको घरमा गएर म त्यहाँ 2 हप्ता प्लस बसेँ। त्यहाँ पनि मलाई त्यही भन्यो, तिमीलाई यस्तो यस्तो सबै भन्ने उनीहरूले, नामधरी भन्ने, कसले के सबै भन्ने। तर अनि तिमीलाई चाहिँ बिहा हुने बित्तिकै यसरी रिसिबी लागेर यस्तो यस्तो गरेछ, सबै गरेछ, तिमीलाई चाहिँ अब आँखा देख्दैनौ, तिम्रो मुख पनि बन्द हुन्छ, अनि क्यान्सर हुन्छ त्यस्तो के, अनि त्यस्तो तिमी चाहिँ अब धेरै बाँच्दैनौ भन्ने। मेरो पुसाइँलाई पनि भनेको अरे। अनि तिम्रो भदैनीलाई छिट्टो मेरो नामबाट हेराउँदाखेरि त्यसो भनेको अरे क्या, छिट्टो बोलाऊ, तिम्रो भदैनीलाई यस्तो यस्तो नराम्रो गर्दैछ, यहाँ छिट्टो त्यो निकाल्नुपर्छ भनेर भनेको। म 2 हप्ता गएर बसेँ, त्यहाँ पनि केही भएन। अनि राति निको त्यहाँ जाँदा ठिकै हुने, अलि बसुन्जेल ठिकै हुने, घरमा आएपछि उस्तै हुने कि फेरि।
तर निको भएन तपाईँ जहाँ गए?
अनि उहाँ त्यो रुद्रपुरमा जाँदाखेरि पनि त्यहाँ अब 1 महिनासम्म बस्दा म ठिक एकदम, मैले काम सबै गर्न सक्ने, म एकदम खुसी। जब म बाटो लागेर जब घरतिर आउँछु नि, बाटोमै म एकदम नराम्रो हुने, एकदम मलाई शैतान एकदम छोप्ने, एकदम त्यो घरमै जानु मन नपर्ने, अनि एकदम एकातिर हिँड्नु मन लाग्ने, अनि झगडा गर्नु मन पर्ने।
तपाईँलाई त्यो शैतानले चाहिँ छोप्ने,
त्यही गाडीबाटै झरेर एक फेरा त गाडीबाटै बाटो बिचमा पोखरा आउँदै थियौँ है, त्यही लामाको घरबाट पोखरामा आउँदै गर्दाखेरि त्यो स्याङ्जा बाट यता आइपुग्दाखेरि होला, त्यहाँ त मलाई त एक्कासी के बनायो के बनायो, रिस उठ्ने, एकदम रिस उठ्ने, अनि उठेर हिँड्नु मनपर्ने क्या। मैले त्यो आफूले
आफूले कन्ट्रोल
गर्न नसक्ने त्यति साह्रो के त्यो। अब यता मलाई फेरि डिप्रेसन भन्ने जाने बित्तिकै मलाई डिप्रेसनको औषधि खान दियो फेरि सुरु। यता डक्टरले फेरि मलाई 1 घन्टा राखेर उनीहरूले फेरि अब है त्यो मनको कुरा सबै भन्नुपर्ने, अब सबै भन्यो, अनि तिमीलाई डिप्रेसन हो, सबै डिप्रेसन हो, तिमी दबाई खानुपर्छ। यता डिप्रेसनको दबाई खाइराखेको छु, उता लामाकोमा गइराखेको छु है, सन्चो हुँदैन, निराशा चिन्ता है, एकदम फिक्री। लामा धामी धेरै धेरै हिँडेँ। तिमीले कहिले भन्छ तिमीले त्यो मरेको मान्छेले एकदम लिन आउने मलाई। म सुत्यो कि त्यो एक्सिडेन्ट भएर मरेकोहरूले म यस्तो मान्छेको बिचमा छ नि, मलाई त्यो बिचमा लिन आउने, तिमीलाई लाने जो भन्ने के। म खाटमुनि पसे पनि मलाई त्यो मलाई नै छोप्ने, आमामामा यति डर लाग्ने। म राति सुतेछ भने म टोयलेट जान नसक्ने के डराएर, मलाई त्यो मरेको मान्छे लिन आयो। राम्रै आउने, आएपछि आयो आयो धेरैजना हो नि, म निदाएको छु, धेरैजनामा धेरैजना छौँ हामी होइन, यसरी सबैजना छौँ, तर मलाई नै उसले टार्गेट गर्ने के, मलाई नै लान खोज्ने।
देख्ने तपाईँले।
अनि त्यस्तो धेरैसम्म सतायो मलाई त्यो दुष्टले नै रहेछ। अनि त्यसपछि त्यो चाहिँ तिम्रो के गरे तिमीले कपडाहरू अझ सुन पनि दिनुपर्छ भने मलाई कपडाहरू सबै दिएँ मैले होइन। एक सरो कपडा चाहिँ 3 जनालाई दिनुपर्छ भने त्यो पनि दिएँ मैले। अनि सुन पनि दिनुपर्छ भने सुन बनाएँ, त्यो पञ्चरत्न हुन्छ नि सुन मिसाएर त्यो बनाएर अब कसलाई दिने त है, दिन त दिने, कसलाई दिने अब। त्यसपछि चाहिँ मलाई त्यो दिन चाहिँ मैले पाएन दिने मान्छे। मैले खोजेँ धेरै, कसलाई दिने कसलाई दिने, मैले त्यो आइडिया नै आएन। त्यसपछि मैले त्यो दिएन। मैले कपडाहरू त धेरै दिएँ, धेरै दानहरू दक्षिणाहरू धेरै गरेँ, तर भएन। मेरो 3 वर्षको टुर चाहिँ नेपालमा सानो नानी सलिना 10 महिनाको लगेको, 3 महिनाको, ए, 3 वर्षको टुर चाहिँ सकियो भनौँ न, त्यत्तिकै सकियो।
हजुर।
घरमा चाहिँ त्यति बासै भएन, केही उपचार सकियो।
उपचार गर्दा गर्दा तपाईँको त्यो समय नै सकियो।
घरीको लामा, काठमाडौँ त एक एक महिनामा फलोअपमा जानै पर्ने। हेर्नुहोस् अब कहिलेको नर्विक हस्पिटल गएको छ, अनि अपरेसन गर्यो, अनि बिरामी पनि धेरै हुने, अनि ब्लिडिङ पनि भएको भएकै है। अनि त्यो किन रहेछ भनेको त्यो इन्डोमेट्रोसिस भन्थ्यो, त्यो एक किसिमको पाठेघरको समस्या रहेछ, त्यो पनि अपरेसन गर्यो, हेऱ्यो, त्यो जुलाटेक्स लगायो मैले, 6वटा जुलाटेक्स लगायो।
औषध।
त्यसले त्यो पिरियड रोकाइदिन्छ, बाँकी सन्चो हुँदैन। अनि त्यहाँभन्दा माथि चाहिँ गर्नु हुँदैन, हड्डी मक्किन्छ भने क्या डक्टरले। न तिमीलाई लाउनु हुँदैन, किनभने तिमी यङ पनि छ, लाउनु हुँदैन भन्नुभयो। त्यसपछि अचला वैद्य हुनुहुन्थ्यो, अनि बच्चा हुन्छ कि हुँदैन भन्दा हुँदैन, माथिकै हो भरोसा भन्नुभयो होइन। त्यति बेला अनि मेरो पाठेघरको कारणले गर्दा हजुर त्यस्तै गरी गरी अब लामो कुरालाई छोटो बनाउँदा अनि त्यसरी हामी चाहिँ अलिअलि सुसमाचार त सुनेकै हो।
नेपालमै?
क्याम्पको दाईहरूले पनि त्यहाँ आउनुहोस् न बहिनी प्रार्थना गर्न भन्नुहुन्थ्यो। अब मैले क्रिस्चियन नेपालमा, क्रिस्चियन भन्ने अब मैले त्यति साह्रो कुरा नबुझेको है।
त्यहाँ नेपालमै कि यहीँ? नेपालमा।
परमेश्वर अब प्रभु येशू क्रिस्ट पनि मैले त्यति अब मैले सुनेको त्यो पढ्दाखेरि सुन्थेँ, देखेको थियौँ होइन, त्यो क्रुसमा टाँगेको नाङ्गै, कति गरिब हाम्रो भगवान् त कति धनी भनेर भन्थ्यौँ हामीले होइन।
हजुर। हजुर।
त्यति बेला चाहिँ अब कुरा नबुझेको कारणले अनि त्यसपछि मैले छ्यामाले एकदमै गर्नुहुन्थ्यो, आउन यहाँ एकचोटि के गरेर प्रार्थना गर्न। एकपटक चाहिँ छ्यामाको घरमा जाँदाखेरि उहाँहरूले को घरमा सेवा राख्दाखेरि हाम्रो छ्यामाले एकदम हामीलाई चाहिँ एकदम केयर गर्ने के होइन। उहाँले अब कति बिचरा उहाँ पनि त्यस्तै बिमारी नि, अनि प्रभु पाएपछि उहाँ पनि एकदम शान्ति आनन्द अनि चङ्गाइ हुनुभयो होइन। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ एकदम सुसमाचार सुनाउने क्या। त्यसपछि म छ्यामाको घरमा मलाई जानु मन नपर्ने फेरि है। अनि छ्यामाको घरमा आइज न कल्पना भन्दा पनि जानु मनै नपर्ने। त्यसपछि एकपटक गयौँ, साह्रै कर गर्नु भएर गयौँ। गएको त त्यहाँ चाहिँ सेवा रहेछ। सेवा गर्दाखेरि चाहिँ कस्तो राम्रो भजन गिदाएको है, आजको दिन आजको दिन भन्ने कोरस, अनि हाम्रो यो जीवन भन्ने गीतहरू गाउनु, भजनहरू गाउनुभएको एकदम मन छुयो क्या त्यो भजनहरूले। अनि त्यसपछि चाहिँ यति राम्रो हुने रहेछ। आमालाई पनि मैले फोन गरेर भने, आमा यति राम्रो हुँदो रहेछ, क्रिस्चियनहरूले त प्रार्थना गर्दो रहेछन्, एक एकको बिरामीहरूको मेरो लागि पनि गर्नुभयो प्रार्थना, त्यस्तो हुँदो रहेछ त, कति शान्ति हुँदो रहेछ नि, हामी पनि त्यस्तो हुन पायो भने त कति शान्ति हुँदो होला है भने, अन्त है भन्नु आमाले। अनि त्यसपछि हामी पोखरा आयौँ। हामी त्यति बेला पनि हेराउनै भनेर जाँदाखेरि चाहिँ त्यहाँ पसेको के खासमा ढाँटेर छ्यामालाई, छ्यामाको घरमा बसेको, बाँकी भागेर लामाको घरमा गएको के।
हजुर, हजुर, हजुर। ए हजुर, तर काहीँ त्यत्रो वर्ष 3 वर्षसम्म भनौँ न तपाईँले यत्रो औषधि उपचार गरेर पनि ठिक हुन सकेन।
हजुर।
अनि त्यतिन्जेलसम्म तपाईँलाई त्यो रोगले गाँजेको, तपाईँ अशक्त हुनुभएको, बिरामी हुनुभएको, गल्दै जानुभएको चाहिँ कति वर्ष भइसकेको थियो?
कति वर्ष भयो?
कति वर्ष भएको थियो तपाईँ बिरामी भएको चाहिँ टोटल?
ए मलाई भएको त भइसकेको थियो नि, कति 5-6 वर्षै भइसकेको थियो, 5-6 वर्षै भयो। 3 वर्ष त्यहाँ बस्यो, यहीँ हुँदै चाहिँ भइसकेको थियो म बिमारी होइन, यहीँदेखि नै भइसकेको थियो, हल्का हल्का थोरै थोरै।
ए हजुर, हजुर, हजुर। तर ठिक हुन सकेन, झन् झन् तपाईँ बिग्रिँदै गयो।
झन् जति हेराउँछु जति जान्छु त्यति त्यति झन् दबाई बढाउनु पर्ने के, झन् बढाउँदै बढाउँदै जानुपर्ने। डिप्रेसनको दबाई पनि 5 mg खाएको 10, 15, 20 गर्दै गर्दै 75 त पुऱ्याइहाल्यो।
ए हजुर।
पुऱ्याइहाल्यो। यहाँ आउने बेलासम्म त 3 वर्षसम्म चाहिँ के अरे 75 mg पुऱ्यायो।
हजुर।
अझै बढाउने भन्दै हुनुहुन्थ्यो, मैले यहाँभन्दा अब चाहिँ धेरै खाँदिनँ भन्यो। त्यसपछि चाहिँ म त्यहाँ भैरवामा मदौलिया भन्छ, त्यहाँ जाँदाखेरि चाहिँ 3 दिनको सेमिनार थियो है। म परमेश्वर नपाए पनि मेरो श्रीमानले चाहिँ जाऊ अब चाहिँ साह्रै भयो, अब चाहिँ जाऊ, अब जहाँ गरे पनि भएन, जाऊ तिमी चाहिँ त्यहाँ जाऊ, प्रार्थना गराउन जाऊ, जाऊ अब छ्यामाको घरमा जाऊ, अब म सबै धान्छु, सबै ठाउँ गयो, अब जाऊ तिमी जाऊ भन्नुभयो क्या।
चर्चमा।
म जाँदिनँ भनेर, म सक्दिनँ, मलाई फेरि यति दुख्ने के, फेरि हिँडेपछि सन्चो नि, यताउति हिँड्नु पऱ्यो नि, म एकदमै थाक्ने गल्ने नसक्ला जस्तो हुने, फेरि हिँडेपछि फेरि सक्ने, हिँडेर बाटो लागेपछि सक्ने। फेरि म त्यति बेला पनि म यस्तो बिरामीलाई कति कर गरेको होला भन्ने जस्तो भएको थियो मलाई त्यति बेला नि, तिमी जानै पर्छ जाऊ। भाउजू पनि आउनुभएको थियो, भाउजूले पनि जाऊँ हिँड्नुहोस् सँगै जाऊँ दुईजना भनेर दुईजना गयौँ। 3 दिनको सेमिनार थियो, त्यहाँ चाहिँ एकदम राम्रो बुटोलमा ठुलो सेमिनार राखेको। मैले केही पनि बुझेन त्यहाँ चाहिँ, मैले न वचन बुझेँ केही पनि बुझेन। त्यही मैले चाहिँ अन्जु पन्तको अलिकति गवाई र म आज चाहिँ प्रभु नपाएको भए म चाहिँ फोटोमा मात्र सीमित हुन्थेँ भन्ने त्यो मात्रै सम्झेँ, गवाई सुने।
गवाई सुन्नुभयो तपाईँले? अन्जु पन्तको।
अनि उहाँले हजुर के गरे भजन गाउनुभयो होइन, के गरे राम्रो एउटा भजन छ नि,
तपाईँले के भिडियोमा देख्नुभयो अन्जु पन्तको गवाई?
होइन लाइफमै देखेको, हामी सेमिनारमा गएको, हजुर हजुर बुटोलमा सेमिनारमा जाँदाखेरि 3 दिने सेमिनार थियो ठुलो।
ए त्यो सेमिनारमा कार्यक्रममै देख्नुभयो। ए हजुर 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 ए हजुर हजुर हजुर।
अनि त्यति बेला चाहिँ उहाँले के गाउनुभयो, अनि एउटा भजन कति नम्बरको छ नि त्यो भजन, जब म प्रभुको भएर जिउन थालेँ भन्ने हो, त्यो भजन गाउनु भएको थियो कि।
भएर जिउन थाले। हो,
अनि रामकृष्ण ढकालले म हारेको बेला लडेको बेला अनि हजुर त्यो भजन गाउनुभयो।
म लडेको बेला। हजुर हजुर।
म त रेकर्ड गरेँ कि त्यो भजन चाहिँ, सानो मोबाइल थियो मेरो, अनि त्यसमा रेकर्ड गरेँ कि कति मिठो भजन गाएको होला यो, कस्तो राम्रो होला। अनि मलाई त त्यही ग्रहण गर्नु मन लाग्यो कि मैले चाहिँ डिसिजन गरेँ, एकदम निर्णय गरेँ मैले। अब चाहिँ म चाहिँ जति गर्ने गरेँ, मैले यहाँ ल्याउन भनेर मन्दिरहरू पनि बनाएको थिएँ सानो है, अनि पूजा गर्न सबै बनाएको थिएँ। अनि अब मैले निर्णय गरेँ कि अब म चाहिँ अब सबै कुरा गरेँ, अब शान्ति चाहिँ प्रभुमा मात्रै रहेछ, अब म चाहिँ प्रभुलाई नै, प्रभु येशू ख्रीष्टलाई नै विश्वास गर्छु भन्ने मैले त्यही निर्णय गरेँ। अनि मैले त्यसपछि मनभित्रैबाट गरेँ। अनि मेरो श्रीमानलाई पनि भनेँ, म चाहिँ अब हामी चाहिँ केहीमा पनि शान्ति रहेनछ, आनन्द रहेनछ। मैले मुक्तिको बारेमा त बुझेको छैन अझै होइन, तर शान्ति चाहिँ मलाई एकदमै मिल्यो क्या, मलाई धेरै शान्ति मिल्यो त्यहाँ गएपछि। अनि मलाई आधी बिमारी चाहिँ त्यही चङ्गाइ भएको मैले उस गरेँ कि महसुस गरेँ।
महसुस गर्नु।
अनि म एकदम खुसी भएँ 3 दिनसम्ममा म। त्यसपछि श्रीमानलाई पनि भने हामी चाहिँ अब प्रभुमा नै जानुपर्छ है, अब क्रिस्चियनै हुनुपर्छ भन्दै भने। त्यसपछि पछि हामी यता आउने एकदम हतार थियो, हाम्रो सामान सबै पठाइसकेको थियो। त्यसपछि हामी लगत्तै म पोखरा फर्केपछि त्यसपछि हामी यता आयौँ। अनि हामीले काठमाडौँ यता
त्यहाँ जे होस् तपाईँले त्यो कार्यक्रममा ग्रहण गरेर आउनुभयो, गर्नुभयो।
गरेन, म गर्छु भनेको थिएँ। अनि म यहीँ ग्रहण गर्छु भनेको, छ्यामाले भन्नुभयो होइन तिमी चाहिँ उहीँ युके जाऊ, युके गएर राम्रो चर्च खोज अनि त्यही गएर ग्रहण गर भन्नुभयो। अनि हुन्छ फेरि, किनभने हामी अब फेरि घरमा भेट्नुपर्ने थियो अब होइन, अब फेरि अब छ्यामाले सोच्नुभयो होला होइन, अलिक गाह्रो पनि हुनसक्छ भन्ने पनि भयो होला परिवारमा।
हजुर, परिवारमा होइन।
अनि त्यसपछि काठमाडौँ फेरि घरमा भेट्न गयौँ। घरबाट चाहिँ मैले जेठानी दिदीलाई भने म त अब त दिदी क्रिस्चियन हुने हो म त भने के गर गर गर।
हजुर।
जेठानी दिदीले हो र मलाई कहीँ पनि सन्चो भएन, म त अब चर्च जाने हो, म त क्रिस्चियन हुने हो अब त भन्दै भने। अनि हाम्रो घरमा नि छ नि बाइबल भन्नुभएको थियो कि जेठानी दिदीले। अनि देखाउनु पनि भएको थियो कि हाम्रो छोरीले कमलाले पढ्दो रहेछ कि, मेरो जेठाजीको छोरी कमलाले, अनि छ नि भन्नुभयो। अनि त्यो देखेँ ए हो र भने। त्यसपछि हामी त्यसरी पोखराबाट काठमाडौँ आयो। काठमाडौँ आएर 3 दिन बस्ने। ए लामाले त्योभन्दा पहिला त अझै घरमा राखेको लामा थियो त, अझै रातभरि रातभरि लामा राखेको है त्योभन्दा पहिले।
तपाईँले घरमै लामा राख्नुभयो।
कति फेरा महिनै पछि हो कि दुई दुई हप्तामा राख्नुपर्ने, मेरो त्यो झार्नुपर्ने के अरे के त्यो सत्ती पनि अब गरे त्यो टुनामुना लागेको त्यो झार्नुपर्ने, नत्र भने मलाई खाने, नानीहरूमा पनि असर पर्ने, नानीहरूमा पनि एक्सिडेन्ट हुने, हामी हिँड्दा हिँड्दै एक्सिडेन्ट हुने।
निको होस् भनेर। हजुर। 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 ए हजुर।
सलिनालाई यो नानीलाई जोगाउनु, यो नानी चाहिँ को चाहिँ केही हुनसक्छ एक्सिडेन्ट भएर भन्दै भन्नुभयो। अनि रातभरि हेर्नु त्यो कुखुरा मैले भाउजूलाई लिएर धरु, भाउजूको धरुलाई धरु मैले आफूले गरेपछि मैले अर्कालाई पनि गर्ने के। म उता रुद्रपुरमा लामाकोमा जति दिन बसेँ मैले कान्छा देवरको नानी थिएन, मैले कान्छा देवर देउरानीलाई पनि लगेँ के, बोलाएँ मैले बोलाएँ। पछि नानी पनि भयो, छोरा ठुलै भएको छ। अनि त्यसपछि म त्यो जहाँ गएँ आफूले अनुभव गरेपछि अरूलाई पनि गाह्रो परेछ नि ल्याउने कि।
अरूलाई पनि ल्याइहाल्यो।
अनि त्यस्तो खालको।
हजुर।
अनि भाउजूलाई पनि लामा राखेर, मलाई त गरे गरे, भाउजूलाई धरु लामा राखेर रातभरि तातो पानीले छ्याप्ने के, पानी उमाल्यो, पानीमा चाहिँ कुचो डुबायो, त्यो लामाले चाहिँ टाउकोदेखि खुट्टासम्म हिर्काउने क्या रातिको 12 बजी।
छ्यापे। हजुर।
अनि
आचोचो भन्नुभयो होला नि।
एउटा रुमाल ओढ्यो, सेतो रुमाल ओढ्ने, अनि लुगा चाहिँ त्यति लाउनु नपाउने, त्यो एउटा रुमाल मात्रै ओढ्यो। अनि कस्तो होला है, कस्तो सम्झिँदा पनि कस्तो होइन, अहिले हामीलाई भन्न पनि कति अप्ठ्यारो के, कति डर लाग्ने कुरा होइन।
त्यही त, त्यही त। हो। त्यही त, त्यही त, त्यही त।
त्यस्तो गरेर त्यो उम्लेको पानीमा कुचो, त्यो खरको कुचो हुन्छ नि सानो छोटो, कि अमृतसरको कुचो त होइन, त्यो खरको कुचो झापी झाप हिर्काउने टाउकोदेखि खुट्टासम्म। अब सन्चो होला कि भनेर अब आया पनि भन्न पाइएन होइन, अब विश्वास होइन।
पाइएन।
अनि त्यसपछि कुखुराको भाले लगेर, भाले र पोथी हो के हो, काली खोलामा रातिको 12 बजी लगेर काट्नुपर्ने, पोखराको काली खोलामा।
हजुर। हजुर।
त्यो कतिखेर गऱ्यो हेर्नु त, कति सुपोमा लगेर।
तपाईँले गर्नुभयो त्यो पनि?
म गइनँ, मेरो श्रीमान लामा अनि को को तिनीहरूले त्यो लिदेनीहरू किचकेनीहरू आउँछ भन्नुहुन्थ्यो, खोइ त्यो ओह्रालो झरेर क्याम्पको बाटो कति डर लाग्छ नि त।
हजुर, हजुर। त्यही त।
12 बजी राति के अन्धकारमा सब सुतिसक्यो, आएर रातभरि पकाएर खाँदा 4 बजी, त्यो फेरि बाँचेको फेरि दोबाटोमा गाड्नु पर्ने। ल त्यहाँ फेरि क्याम्पमा गाड्ने ठाउँ छैन, खन्यो भने के गर्यो भन्छ है त्यहाँ।
ए हजुर। त्यही त, त्यही त।
कस्तो अप्ठ्यारो, आमामामा कस्तो गाह्रो, कस्तो गाह्रो नि।
हजुर। सबै गर्नुभयो।
सबै गर्यो, त्यो सबै गर्यो। त्यो रातभरि खाएर सक्नुपर्ने त्यो भालेको त्यो मासु सबै दुईवटा एकैचोटि काट्ने, एउटा भाले एउटा पोथी, त्यो पनि गर्यो। अनि त्यति बेला चाहिँ अब पैसा अब है उनीहरूलाई के हुन्छ जे भन्छ त्यो सबै सकियो के सबै।
सबै कुरा दिनै पर्यो।
बिहाको गहना त मैले भन्छु नि बेचेँ के सबै, सिक्री थियो, कानमा थियो होइन, अनि कङ्गनहरू थियो, लगेर टाङटुङ पैसा नपुगेर। हेर्नु त हामीलाई क्याम्पमा बस्ने ग्यास भने ग्यास, पानी फ्री सबै, अब केही भाडा तिर्नु नपर्ने हो कि नै अब, र पनि हामीलाई पुगेन पैसाले, पैसाले पुगेन के।
त्यही त।
आमासँग त मैले कति फेर मागेँ कि बाबासँग, बाबा मलाई यति कहिले 1 लाख हालिदिनु, कहिले कति है, हेर्नु उपचार, धामी झाँक्री प्लस उपचार, पैसाले नपुग्ने, महिना मर्न एकदम गाह्रो, के पनि गर्न सकेनौँ हामी।
उपचारको लागि त्यो धामी झाँक्री गर्दा उपचार।
3 वर्ष बस्यौँ, हामीले के पनि गर्न सकेनौँ, मेरै कारणले गर्दाखेरि सबै त्यही गयो। अनि त्यसपछि हामी अब पछि आयौँ।
पछि युके आउनुभयो पछि।
त्यसपछि एउटा कुरा छ, त्यो लामाले के भन्यो भने नानीको हात भाँचिन्छ भाँचिन्छ, त्यो उसलाई चाहिँ जोगाउनु भने भन्नुभयो।
हजुर।
अनि अब लोन त यसको चाहिँ अब नहोस्, के पनि नहोस्, तपाईँले आजै गरिदिनु नि त, कति पैसा लाग्छ सबै गरिदिनु भने मैले। हुन्छ कि हुन्न भन्दा हुन्छ भने, लु गरिदिनुहोस्, तपाईँलाई मैले पैसा दिन्छु, केही नहोस्, एक्सिडेन्ट नहोस्, हामी त अब भोलि पर्सि त हिँड्नुपर्ने छ होइन, लु अब के गरे हुन्छ गरिदिन्छु, अब के पनि हुँदैन नानीलाई भन्दा हुँदैन भन्ने के भन्यो। काठमाडौँ पैसा नि लग्यो, लुगा पनि लग्यो, सबै ज्याकेटहरू सबै के के दियो।
पैसा पनि लयो।
अनि पछि त हामी त काठमाडौँ आएर बसेको थियो, भोलि उड्ने थियो। आज जस्तो नानी पार्कमा खेलेको त ऊबाट के गरे त्यो खेल्ने त्यो प्लेग्राउन्डमा पिङमा खेल्दै गर्दा कि झुन्डिँदा के गर्दा त हात त भाँचिएछ।
पिङमा।
हेर्नु न, हिजो अस्ति भर्खर त्यत्रो गऱ्यो है, हात त भाँच्यो, हात भाँचिन्छ भन्थ्यो, भाँच्यो। अनि त मलाई त ओहो रहँदैन रहेछ, यत्रो रातभरि नसुतेर 12-1 बजीसम्म नसुतेर रातभरि 12-1 बजीसम्म त पूजा मात्रै, त्यसपछि त पकाउने र खाने, हामी त पुरै रात त सुतेकै छैन होइन, सुतेकै छैन।
पुरै रात,
त्यत्रो गऱ्यो, त्यत्रो बस्नु जाने, महिनै पछि गर्ने, अनि हुँदैन रहेछ, हुन्न हुँदैन। अब यति गरेपछि काट्यो गर काट्यो भन्थ्यो त, भयो त फेरि गर त रहेछ अझै हुँदैन रहेछ। अब चाहिँ चर्च चाहिँ जानै पर्छ, म चाहिँ चर्च चाहिँ जान्छै जान्छु। म उतातिर म निर्णय त गरेको थिएँ नि मैले, म चाहिँ अब क्रिस्चियन हुन्छु चर्च, मैले बिर्सेँ कि फेरि उताको कुरा त्यो त्यत्रो फेरि मैले लामालाई राखेँ कि मैले निर्णय गरेँ उता जुन सेमिनारमा जाँदासम्म मैले निर्णय गरेँ, त्यसपछि म आएर फेरि म त्यही कुरामा मैले फेरि उसैलाई नै लामा धामीलाई नै फेरि मैले उस गर्न थालेँ।
त्यही त, बिर्सेर फेरि त्यो लामालाई बोलाउनु। हजुर। फेरि त्यही। हजुर। हजुर।
अनि त्यो नानीको हात भाँचिएपछि त मलाई यस्तो भयो कि अब चाहिँ हो, अब प्रभु बाहेक चाहिँ को पनि रहन्छ हामीलाई सुरक्षा दिने। अब आज नानीको हात भाँचियो भने त भोलि त हामी त युके जानु छ होइन भनेपछि चाहिँ एकदम मलाई चाहिँ त्यो टेन्सन लाग्यो। मलाई चाहिँ फेरि यस्तो हुने कि प्लेन हेर्न मन नलाग्ने, डर लाग्ने। मलाई चाहिँ हेराउँदाखेरि के भन्दा त युके जान्छस् गरी खान्छस् भनेर डाँडाले तँलाई चाहिँ त्यो आत्मा हाल्छ, हुन पनि होइन कि। अहिले मलाई डर लाग्दैन नि, त्यति बेला मलाई यति मैले हेऱ्यो भने खस्छ जस्तो त्यस्तो फिलिङ आउने, त्यस्तो नराम्रो, एकदम डर लाग्ने, डर लाग्ने।
त्यही त।
त्यो डरको आत्मा चाहिँ साह्रै। मैले त्यो स्लिपिङ ट्याब्लेट खाएर आएको मैले डक्टरसिनबाट, चढ्न नसक, युके जाऊ कल्पना भन्ने डक्टरले, जान्न भने किन भन्दा म प्लेनमा चढ्नै सक्दिनँ, पोखराबाट काठमाडौँ म प्लेनमा जानै नसक्ने, डर लाग्ने।
है त्यति बेला।
प्लेनको त त्यो के भन्नुहुन्छ र कार्टुनको प्लेन हेर्दा पनि डर लाग्ने के, कति साह्रो डरको आत्मा हालिदिएको के, आमामामामा
हजुर हजुर। अरू कुरासँग त्यति डर नलागे पनि प्लेनकोमा चाहिँ अति डर लाग्ने।
साह्रो डर लाग्ने, साह्रो डर लाग्ने।
हजुर।
अनि पछि मलाई त्यो आत्माले छोड्न साह्रै गाह्रो भयो पछिसम्म पनि। अनि प्रार्थना अहिले अझै अहिले त मलाई डर लाग्दैन, तर मलाई चाहिँ धेरै वर्षसम्म चाहिँ त्यो आत्माले छोड्न गाह्रो भयो, म प्रभु पाएर पनि क्या। अनि अरू कुराले मलाई छोड्यो, तर त्यो डरको आत्माले मलाई छोड्न गाह्रो भयो। पछि चाहिँ अब अहिले चाहिँ मलाई बल्ल त्यो आत्माबाट चाहिँ म छुटकारा भएँ कि। अनि मेरो मुटु हल्लिने, त्यो देखेँ कि मुटु हल्लिने, भुक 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 त्यस्तो हुने, डर लाग्ने। अनि त्यसपछि हामी युके आयो, आएपछि हामी चर्च खोज्यो है। काठमाडौँमा हामीले आइतबारमा चर्च खोजेको, चर्च जाने भनेर के विश्वास त गरेपछि नानीको जब हात भाँच्यो नि अब चर्च जानुपर्छ भनेपछि चर्च खोज्यो।
आइतबार। आइतबार खोज्नुभयो तर।
ट्याक्सीमा चढेर चर्च लैजा भन्यो, त्यो ट्याक्सी ड्राइभरलाई पनि के थाहा होइन, कुसन्तीको चर्चमा लग भन्यो। एक फेरा त त्यो चेतबहादुर खरेल गुरुबाकोमा गएको थिएँ, विश्वास नगर्ने सामान लगेर त्यहीँ जान्छु भनेको के बन्द त हुने रहेछ।
हजुर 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 हजुर।
अब होइन अर्को ठाउँ छ भने लगेँ, गेट बन्द, ए शनिबार मात्रै खुल्छ अरे यो त, शनिबार त हामी त पुगिसक्छौँ यता। त्यसपछि चाहिँ अब आयो, आएपछि अब त्यस्तै थियो, मेरो घाँटी टन्सिल थियो, एकातिर इन्फेक्सन भएको भएकै भएकै भएकै, अब उहीँ पनि अपरेसन गर भनेको है, त्यो पनि नगरेको, ढाड दुख्या दुखै थियो, डिप्रेसनको औषधि खाएको खाइ, औषधि वैद्यकोमा गयो, कहाँ के भएछ भने टाउको दुख्छ, घाँटी दुख्छ, ढाड दुख्छ, खुट्टा दुख्छ, अब के को दबाई, हस्पिटल गयो, हस्पिटल गयो, हस्पिटल गयो, डक्टरले के हुन्छ सब अब टाउकोदेखिको खुट्टासम्मको बिमारी देखाउँदा उनीहरू कन्फ्युज कि अब के तिमीलाई मैले के गरौँ, के मैले कहाँ तिमीलाई कुन चाहिँ इम्पोर्टेन्ट छ त्यो भन न भन्नुहुन्छ।
सबै दुख्छ, के कुराको अवस्थै ठिक छैन। सबै हुन्छ। के भयो? हजुर।
मलाई सबै कुरा इम्पोर्टेन्ट छ कि अब होइन, मेरो टाउको घाँटी पनि दुखेकै छ, यहाँ इन्फेक्सन भएकै छ, थुक्ने मिलेको छैन, पेट पनि दुखेकै छ, उता मेरो पिरियडहरू बिग्रेर है, यो इन्डोमेट्रासिसले पाठेघर पनि ऊ बिग्रेर, उता मेरो ढाड त्यो डिस्क प्रोल्याप्स भएर दुखेकै छ, खुट्टा उता सुन्निएर दुखेकै छ है।
टाउको पनि दुखेकै छ, शरीर दुखे।
अब केही पनि सन्चो छैन, के चाहिँ भएछ तिम्रो, के गर्नुपर्ने भन्ने भन्छ, अब के गर्नुपर्ने के गर्नुपर्ने, अब फलाम सुन भए पो खारेर फेरि त्यसलाई नयाँ बनाउने कि। त्यसपछि चर्च खोज्यो, चर्च खोजेपछि एक हप्तासम्म त हामीले केही पनि पाएन, मलाई बिमारी नै थियो। अब सबै हस्पिटल रजिस्टर गर्नेदेखि लिएर होइन, अब चर्च पनि जान्छु, आजै चर्च जान्छु। मैले एकजना दाइले दिनुभएको थियो हिँड्ने बेलामा, बहिनी यो सानो नयाँ करारको बाइबल हिँड्ने बेलामा, बहिनी यो पढ्नुहोस् है, हामीलाई सम्झनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् भनेर दिनुभएको थियो क्या पोखराबाट हिँड्ने बेला। अनि त्यो बाइबल चाहिँ मैले चाहिँ जब त्यस्तो नानीको हात त्यस्तो भएपछि चाहिँ मैले निर्णय गरेपछि चाहिँ बाइबल छातीमा टाँसेँ। छातीमा टाँसेर मैले त्यो बाइबल एक मिनट छोडेन के।
ए हजुर। हजुर।
जब काठमाडौँबाट हामी हिँडेर यहाँ युके आउन्जेलसम्म मैले त्यो बाइबल छोडेन। म टोइलेट जाँदाहरू पनि यसरी समातेर हिँड्ने, आँटे देखाएर होइन, के गरे देखाएर हिँड्ने कि अझै पढ्छु केही त बुझ्दैन।
बोकेर हिँड्ने। कतै ठिक भइहाल्छ कि कतै केही भइहाल्छ।
त्यसो गरेर प्रभुले अब साँच्चीकै चुन्नु भएको रहेछ। अनि प्रभुले जे होस् एक हप्तामा, एक दुई हप्ता पछि चाहिँ हामीलाई त्यसरी अब पाना दिदीहरूबाट हामीले
त्यो सम्पर्कमा तपाईँहरू जानुभयो।
हजुर त्यसरी अब मैले त्यो एकदम के कस्तो मान्छे नै कस्तो खालको लाग्थ्यो कि, हुन त म राम्रै हुन्थेँ, अरूसँग बोल्दा एकदम राम्रै पनि देख्थेँ। त्यस्तो बिमारी चाहिँ यो डिप्रेसनको बिमारी डक्टरले भन्थ्यो मलाई, यस्तो बिमारीलाई चाहिँ एकदम गाह्रो हुन्छ अरे के औषधि गर्न चाहिँ। हेर्दा ठिक छ, गफ गर्छ, काम सबै गर्छ, सबै गर्छ, तर भित्रभित्र चाहिँ एकदम बेठिक के।
के देख्छ, के गर्छ, कसो गर्छ, ऊ आफ्नै ठेगानमा हुँदैन।
ठेगानमा हुँदैन, मर्न मन लाग्ने, मर्न चाहिँ एकदम मन लाग्ने मलाई, बाँच्नु मन नलाग्ने, मन नपर्ने, मर्नु मन पर्ने मलाई चाहिँ। त्यो पोखरामा फेरि पोखरा नै फर्किनु मन लाग्यो। त्यो पोखरामा बस्दाखेरि म त्यो बौद्धको गुम्बा थियो, त्यहाँ मान्छे डढाउने, म त्यहाँ गएर दिनभरि बस्थेँ मान्छे पोलेको हेरेर, मान्छे पोलेको हेर्ने। नानी सानो थियो सलिना बिचरा, त्यसलाई लगेर मैले फोन पनि घरमा छोडेँ। बुढो आत्तिने, श्रीमान चाहिँ एकदम आत्तिने बोरा, यो कसरी मऱ्यो होला, म नि त्यसरी मरेर त्यस्तै हुन पाए हुन्थ्यो, के भएको त्यस्तो है,
त्यो हेर्दै त्यस्तो भन्ने त
त्यस्तो हुने मलाई। त्यो मान्छे जहाँ पोलेछ पोलेछ, कहाँ मान्छे मरेछ नि, एकदम हेर्न मन पर्ने, हेर्नु मन पर्ने, यो कसरी मऱ्यो म नि त्यसरी मर्न पाए हुन्थ्यो, त्यस्तो मनमा आउने, कति है नराम्रो।
हजुर हजुर।
अनि एकदम मलाई चाहिँ एकदम मृत्युले नै तानिराखेको रहेछ क्या, त्यो मृत्युको आत्माले, त्यो दुष्ट आत्माले नै एकदम त्यो एकदमै सताएको रहेछ।
हजुर। सताइराखेको, एकदमै दुःख दिइरहेको होइन।
अनि त्यस्तो हुने, अनि आफ्नो जीवनको माया नलाग्ने, परिवारको माया नलाग्ने, वास्ता बिस्ता नहुने, नानीहरूको वास्ता बिस्ता नहुने है, त्यस्तो हुने है। पछि
अनि तपाईँले भन्नुभयो नि पाना दिदीहरू अनि सामुएल लेप्चा दाईहरू आएर ग्रहण गराउनु भयो भनेर, अनि तपाईँले ग्रहण गर्नुभयो त्यो बेला?
हजुर उहाँहरू आउनुभयो। ए सुरुको दिनमा दिदीहरू भेट्न आउँदा त आमै कस्तो खुसी लागेको है। दिदीहरूले प्रार्थना गर्दा त मैले त त्यस्तो कहिले देखेको थिइनँ के अरे, हामीले रुएर प्रार्थना गरेको त।
हजुर।
अनि दिदीले त कस्तो राम्रोसँग प्रार्थना गरिदिनु भयो है, हाम्रो कति केयर गर्नुभयो। अनि हामी यस्तो हुँदो रहेछ है क्रिस्चियन भन्ने त भन्नुभयो मलाई। अनि त्यसपछि उहाँहरू आइराख्नु भयो। त्यसपछि सामुएल लेप्चा दाजुलाई, पास्टर सामुएल लेप्चा दाजुलाई ल्याउनु भएछ। अनि हाम्रो घरमा आउनुभयो, म त ग्रहण गर्ने भने नि। त्यसपछि उहाँ आउनुभयो। इमानुएल चर्च चाहिँ गएको थिएनौँ हामी, चर्चमा चाहिँ गएको थिएनौँ। त्यसपछि चाहिँ ठुलो सेमिनार भयो यहाँ हकिन्समा, त्यहाँ गयौँ। त्यसपछि चाहिँ उहाँहरूले फेरि सामुएल लेप्चा दाजुलाई ल्याएर अनि हामी रातभरि सुसमाचार सुनाउनु भयो। उहाँले सुसमाचार सुनाउनु भयो। अब त्यो बुझ्न त मैले बुझेन है, अब के पनि। अब त्यसपछि हामीले ग्रहण गर्ने भन्दाखेरि म चाहिँ गर्ने रेडी, अहिले नै गर्ने, म चाहिँ अब फर्किँदिनँ, अब म जति गर्ने म पहिल्यै गरिसकेँ, आजको दिनसम्म गरेँ, अब आजको दिनदेखि उता चाहिँ मैले चाहिँ अब म चाहिँ नयाँ जीवन सुरु गर्छु, म चाहिँ अब परमेश्वरलाई ग्रहण गर्छु भने।
दुःख पाएँ।
अनि त्यसपछि गराउनु भयो रातिको 12 बजे। अनि त्यो दिन चाहिँ मैले बिर्सेँ है। अनि महिना चाहिँ मार्च थियो। अनि त्यसपछि मार्चको लास्टतिर होला, अप्रिल लाग्नेतिर होला सायद, अप्रिल हो कि मार्च हो त्यस्तै कसो हो। त्यसपछि ग्रहण गरेपछि त हेर्नु यति हलुङ्गो भएको के मलाई त, आमा।
है। अनि तपाईँले त्यो ग्रहण गर्नुमा तपाईँको परिवार श्रीमान पनि हुनुहुन्थ्यो, सँगै गर्नुभयो कि उहाँले मान्नुभयो?
हुनुहुन्थ्यो। उहाँले अलि तिमी गरिरह अनि म चाहिँ अलि पछि गर्छु भन्नुभएको थियो। अनि मैले भने मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने, किन छोडिनुहुन्छ होइन, सँगै गरौँ दुईजनाले भन्ने मेरो चाहिँ त्यो दिमागमा चाहिँ आएछ क्या। त्यति भन्न चाहिँ होइन गर्नुहोस् तपाईँले पनि, किन छोडिनुहुन्छ होइन, अब म चाहिँ स्वर्ग जाने, तपाईँ चाहिँ किन छोडिने, किन नरक जाने, जान जान दुईजनै स्वर्ग जाऊँ न भन्ने मैले चाहिँ त्यसो भने क्या।
भन्नुभयो श्रीमानलाई भन्नुभयो।
अनि उहाँलाई चाहिँ अलिक होइन तिमी गर म पछि गर्छु भन्नुभयो क्या।
हजुर।
अनि त्यस्तो गाह्रो हुन्छ क्या परमेश्वरको राज्यमा जानु चाहिँ अब होइन।
हो।
उहाँले भन्नुहुन्थ्यो तिमीलाई जहाँ लगेर सन्चो हुन्छ म त्यो गर्छु भन्नुहुन्थ्यो। वास्तवमा त्यो परिआएको खण्डमा गाह्रो हुन्छ नि मानिसलाई, होइन?
गाह्रो हुन्छ नि, होइन? जे पनि गर्न तयार हुन्छ नि, एउटा जीवन जस्तो ठुलो कुरा त केही होइन, होइन?
गाह्रो हुन्छ। हो हो, हो नि, हो, हजुर,
धर्म कर्म भन्दा पनि सबभन्दा हामीलाई त जीवन चाहिएको हो नि त, बाँच्न आधार चाहिएको हो, होइन, यस संसारमा।
हो नि, हो नि, त्यही त हो। अब नानीहरू सानो थियो होइन, एउटा अब के गरे मैले त्यसपछि हामी दुईजनाले गऱ्यौँ। एकछिन अब उहाँलाई सम्झाउनु भयो, अनि प्रार्थना गरेपछि मैले गरेँ, हामी दुईजनै घुँडा टेक्यौँ अनि प्रभुलाई ग्रहण गऱ्यौँ। आमा कस्तो खुसी लागेको मलाई, हल्का के त्यो त्यत्तिको र अहिलेसम्म मैले जिन्दगीमा कहिले पनि त्यो महसुसै गरेको थिएन क्या, त्यत्तिको खुसीको दिन,
हल्का भयो। हजुर हजुर।
खुसीको क्षण के, मेरो फिक्री त सबै के त्यहीँ नै गयो जस्तो भयो कि, सबै कुरा हलुङ्गो भारी के, अब हुन्छ नि 50 किलोको भारी बिसाएको जत्तिकै भयो क्या मलाई।
गए जस्तो महसुस भयो।
अनि एकदम खुसी। अनि त्यसपछि हामी चर्चतिर डोरिन थाल्यौँ है। अब बढ्दै बिस्तारै, अब बुझेनौँ सुरुमा त केही पनि बुझेनौँ, अब बिस्तारै बिस्तारै बाइबल पढ्नुपर्छ है, मत्तीदेखि पढ्नु ल भन्ने आन्टीले भन्नुभयो। अनि मत्तीदेखि प्रकाशसम्म भ्याउनु, त्यसपछि चाहिँ अब फेरि उत्पत्तिदेखि पढ्नु, सुरुदेखि पढ्नु, पढ्दै साँझ बिहान प्रार्थना गर्नुपर्छ भन्नुभयो। हामीलाई जे भनेको हामीले त्यही मान्यौँ कि साँझ बिहान भ्याए पनि नभ्याए पनि त्यही पढ्दै एक अध्याय पढ्दै गरेर अनि त्यो भ्यायौँ।
पढ्नुभयो।
अनि के पनि बुझेनौँ हामीले, त्यो पढेर बुझे पनि नबुझे पनि हामी पढ्ने, प्रार्थना गर्ने, जाने नजाने, अब जानेको त थिएन है प्रार्थना गर्न। अब त्यस्तै गर्दै अनि बढ्दै अगाडि बढ्दै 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 गयो। प्रभुले यहाँसम्म ल्याउनु भयो,
अनि ठिक, तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो प्रभुलाई विश्वास गरेपछि तपाईँ ठिक हुनुभयो।
शान्ति भए।
शान्ति।
तर मेरो यता हस्पिटल त फलोअपमा छ, मेरो डिप्रेसनको औषधि मैले खाइ नै राखेको छु होइन।
हजुर हजुर।
अनि आयुर्वेदिक औषधि ल्याएको थिएँ मैले, आयुर्वेदिक त्यो पोखराबाट 40-50 हजारको त ल्याएको थिएँ होला नेपाली, यत्रो यत्रो डब्बामा थियो, खाइराखेको छु त्यो पनि। अनि म त्यसपछि झन् मेरो चाहिँ अब बल्ल बिमारी देखियो के। अनि मेरो चाहिँ 81, अब मेरो यो घाँटीको टन्सिलको अपरेसन गर्नु पर्यो। हुन त आन्टीहरूले मलाई कस्तो जाति हुन्छ भने, तर अब कलिलो विश्वास है, पुरा विश्वासमा आउन सकेन। अब फेरि यता हस्पिटलले फलोअप गरिराखेको, मेरो एपोइन्टमेन्ट भयो, त्यो रिमुभ गर्नै पर्यो कि, फाल्नै पर्यो अब त्यो टन्सिल। त्यसपछि चाहिँ अब जब ग्रहण गरेपछि चाहिँ मलाई चाहिँ अब चाहिँ अपरेसन चाहिँ पर्यो। अपरेसन यो गर्यो, यसको 3 महिनामा फेरि मेरो पाठेघरको होइन, त्यसको 3 महिनामा फेरि त्यो के गरे एपेन्डिक्स भयो, एकदम खतरा। म एपेन्डिक्स भएको बेलामा चाहिँ म त एकदम त्यति बेला चाहिँ मलाई अब दुष्टले चाहिँ एकदमै गलाउन लाग्यो क्या। म जब मैले प्रभु पाएँ नि, अब ममा त्यो अब उनीहरूलाई गरिराखेको नि मैले परीक्षा चाहिँ आउन थाल्यो मलाई चाहिँ।
झन् धेरै परीक्षाहरू।
अनि त्यसपछि चाहिँ
त्यत्रो वर्ष तपाईँ दुष्टलाई भन पुज्नु भयो होइन?
पुजेको मैले एकदम पूजा गर्ने अनि व्रत बस्ने गर्ने, व्रत बसेरै मैले ग्यास्ट्रिक बिगारेको, एकदमै नराम्रोसँगै ग्यास्ट्रिक बिग्रेको थियो मेरो होइन, केही खान नहुने अनि त्यस्तो भइराखेको। भरे मैले जब ग्रहण गरेँ ब्याप्टिजम हामीले छिट्टै लियौँ, हामीले अप्रिलमै लियौँ इस्टरको बेलामा। लिएपछि चाहिँ मेरो चाहिँ अपरेसन चाहिँ अब चाहिँ मेरो चाहिँ सुरु भयो रेगुलर, घाँटीको अपरेसन पर्यो। अनि त्यसपछि त्यसको टाउको उठाउन नपाउँदै फेरि मेरो यो पेटको भयो, पाठेघरको। त्यसमा चाहिँ मेरो चाहिँ अब पिसाब थैलीहरू के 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 टाल्नुपर्ने, अब होइन पाठेघर तान्नुपर्ने, के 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 गर्नुपर्ने अनि गर्नु पर्यो। त्यो पनि ठुलै अपरेसन। त्यसपछि चाहिँ फेरि यसो सन्चो भएको थियो र पनि मैले कुनै पनि त्यो पछाडि फर्किनँ क्या, म त्यो जे भए पनि। अनि त्यसपछि चाहिँ फेरि मलाई एक्कासी एपेन्डिक्स, नसोचेको कुरा मलाई एपेन्डिक्स भयो यहाँ। अनि त यति साह्रो दुख्यो कि हेर्नु, त्यो एपेन्डिक्स हस्पिटलमा गयो, तँलाई त फुड पोइजन हो भन्छ। अब उहाँ के गरे विलियम हार्भीमा गयो, फुड पोइजन हो तिमीले के गरे भनेर यति ब्रुफिन दिन्छ। ब्रुफिन खायो भने मलाई फेरि यहाँ एकदम दुख्ने, पेन हुने, छाती हर्ट बर्न हुन्छ, म त खाँदिनँ भनेको त त्यो डाक्टर त रिसाएर एक मुठी दबाई दिएको थियो, सबै ढ्याङ्गो फाल्यो रिसाएर, मैले खाइनँ कि त्यो औषधि। अनि हेर्दै हेरेन। अनि त्यति रातभरि बस्यो बस्यो, फुड पोइजन हो, ग्यास्ट्रिकले हो, ग्यास्ट्रिकको दबाई खाऊ भन्यो। घर आयो, घर आएर बसेको भोलि दुखेछ दुखेछ है त्यो एपेन्डिक्स आमा फुटेको भए म मर्ने थिएँ कि। तर प्रार्थना चाहिँ गरिराखेको थियौँ जानी नजानी। अनि दुखेछ दुखेछ, अनि श्रीमान कामबाट आउनुभयो, म त साह्रै दुख्यो, मलाई केही गरेन हस्पिटलले, म के गर्ने होला, खोइ केही सन्चै भएन, एकदमै दुख्यो। जिपी जाऊँ भन्यो, जिपीमा गयो। जिपीमा गएको त कहाँ दुख्छ भन्यो, यति दिन भइसक्यो म त बेसरी दुख्छ, यहाँ दुख्छ भनेको, तिनीहरूले यहाँ छाम्यो, एपेन्डिक्स होला, जा फेरि जा। के गरे 3-4 दिन भइसक्यो त्यस्तो दुख्न थालेको के। विलियम हार्भी गएर ए डक्टरले यताबाट रिफर गरेर गएपछि चाहिँ एपेन्डिक्स भनेको छ, के गरे हामीले चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्छ। ठ्याक्कै होइछ नि त, एपेन्डिक्स भएछ तिमीलाई।
पहिलाको डक्टरले के भन्यो जसले तपाईँलाई हेरेर ग्यास्ट्रिक औषध दिएको थियो?
त्यो त उता नाइट ड्युटीको डक्टर थियो, कता हो कता अब त्यो त ठुलो हस्पिटलमा। यता अब उसले के अरे अल्ट्रासाउन्ड गर्नेले चाहिँ अब एपेन्डिक्स छ, रिमुभ गर्नुपर्छ भन्यो कि अपरेसन गर्नुपर्छ। अनि मलाई त फेरि त्यति दुख्दैन फेरि है, मलाई त दुख्न छोडिसक्यो, जति दुख्ने पहिला दुख्यो। 2-3 दिन प्रार्थना गरिरहेको छु, प्रभु तपाईँ कहाँ हुनु, मैले प्रार्थना गर्ने भने प्रभु तपाईँ कहाँ हुनुहुन्छ, त्यति के।
सुरु सुरुको
सुरुको प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मलाई एकदमै दुख्यो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ। सायद मैले त्यो नगरेको भए नि अहिले सम्झिँदा मलाई गर्नु नपर्दो रहेछ। मैले त्यहाँ मलाई भर्ना गर्यो, त्यो दिन हुने कुरा भएन, भोलि गर्ने भन्यो, भोलि झैँ गर्ने भन्यो, भोलि केही नखा भन्छ, नखाए एक्लै छु नानीहरूसँग, श्रीमानले भोलि पनि गरिदिँदैन। फेरि आज सरी एकदम, फेरि मलाई दुखेको छैन, जात्री दुखेको छैन त्यति साह्रो, फेरि भोलि चाहिँ गर्ने भन्छ, फेरि त्यो नि। अनि म त रुएँ के, अनि कि मलाई घर पठाऊ कि मलाई अपरेसन गर भनेर। डक्टर किन रुको तिमी भन्दा, मेरो नानी सानो छ, म घर जानुपर्छ, के मलाई अपरेसन गर, तिमीलाई कतिको दुखेछ भन्दाखेरि मलाई फेरि जात्रै दुखेको छैन साह्रै, अलिअलि छुँदा मात्रै दुख्छ, फेरि त्यो पहिला जति दुख्थ्यो फत्रा फत्रा दुख्दैन फेरि। मैले त्यति बेला चाहिँ म प्रार्थना गरेर यसरी रुएर बस्दाखेरि चाहिँ मैले प्रभुलाई रगतमै देखेँ कि, यस्तो रगत उसको रगतै रगतको मान्छे देखेँ कि मैले। अनि पुरा के त्यो घाउै छ्याइ छ्याप परेको, त्यो जस्तो हामीले त्यसमा देखिन्छ नि, त्यस्तो देखेँ कि मैले। त्यहाँदेखि त मेरो दुख्न छोड्यो क्या, दुख्न छोड्यो। पछि मैले साह्रै गरेपछि चाहिँ अब तिनीहरूले गरिदियो भनौँ न, गरेर आयो। अब त्यसपछि चाहिँ मैले एउटा सानो सानो अपरेसन गरेपछि चाहिँ मलाई त्यसपछि चाहिँ वर्ष दिनपछि मलाई चाहिँ छुटकारा हुँदै हुँदै म प्रभुमा पनि अगाडि बढ्दै गएँ। त्यसो चाहिँ म छु।
हजुर, जस्तो अब भनौँ न पहिलाको जीवन तपाईँको हेर्दाखेरि त अब एउटा एकदमै रोगै रोगले गाह्रो भएर ग्रसित भएर सबैतिर गएर ठिक नभएर होइन, तपाईँ पछि प्रभुमा आउनुभयो। अहिलेको जीवन हेर्दा कस्तो लाग्छ तपाईँलाई?
अहिलेको जीवन हेर्दा र पहिलेको जीवन हेर्दा त एकदमै नि आकाश र धरती भने जस्तो नि अहिले त अब त्यस्तो लाग्छ आफैलाई, एकदमै छैन र पनि छ जस्तो, छ र पनि छैन जस्तो भएर हेर्नुपर्छ भने जस्तो, छैन र पनि छ जस्तो कि एकदमै के सबै प्रभुले दिनुभएको छ, चङ्गाई स्वास्थ्य सबै कुरा।
सबै कुरा चङ्गाई स्वास्थ्य, हजुर, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई अहिले जो हेरिरहनु भएको?
हजुर, धन्यवाद यो इन्टरभ्यूको लागि है। त्यसपछि चाहिँ अब हाम्रो रोग मात्रै चङ्गाइको लागि मात्रै होइन प्रभु चाहिँ है, हामीलाई जीवन दिन, उद्धार मुक्ति दिन, अनन्त अनन्त जीवन दिनको लागि आउनुभएको हो है। अनि बाटो सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ है। यूहन्ना 3:16 भनेको जस्तै है, परमेश्वरले प्रेम संसारलाई यति प्रेम गर्नुभयो कि उहाँद्वारा कोही पनि नाश नहोस्, उहाँलाई विश्वास गर्ने सबै अनन्त जीवन पाउन् भनेर भन्नुभएको छ होइन। साँच्चै नै प्रभु चाहिँ अनन्त जीवन दिने, उहाँले बाटो देखाउने परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले पछि बुझेँ। पहिला त म बिमारीको चङ्गाइको लागि मात्रै गएको थिएँ र अशान्तिको साह्रै अशान्ति अशान्ति भएको कारणले मैले कहाँ होला त शान्ति, कहाँ होला त के अरे आनन्द भन्ने लाग्थ्यो। शान्ति आनन्द मात्रै होइन, उहाँले चाहिँ अनन्त जीवन पनि दिनुहुँदो रहेछ भन्ने कुरा मैले।
यसरी हामी यो लिज क्लिफ हलमा बसेर तपाईँको जीवन गवाही रेकर्ड गर्न पायौँ र समय दिनुभयो,
धन्यवाद। अझै पनि मैले के भन्छु भन्दा दर्शक श्रोताजनलाई ढिलो नगर्नु, समय छँदा नै होइन, समय छँदा नै सबै कुरा गर्नु पर्दो रहेछ। समय सकिएपछि सबै कुरा सकियो होइन। चाँदीको तार चुड्नुभन्दा अगाडि, माटोको भाँडा फुट्नुभन्दा अगाडि नै परमप्रभुलाई पछ्याउनु पर्छ भन्ने हामीले कतिमा छ नि होइन, त्यो हेऱ्यो भने त्यो हामीले चाहिँ सबै कुरा समय छ। मैले अझै प्रभुलाई पाउनु चाहिँ एकदम ढिलो गरेँ। मैले प्रभुलाई किन पहिले पाएन होला जस्तो लाग्छ कि मलाई अहिले सम्झेर हेर्दाखेरि एकदम ढिलो, तर प्रभुको समय हुँदो रहेछ एउटा, होइन? हुन्छ, धन्यवाद यो समय दिनुभएको लागि।
धेरै धन्यवाद। जय मसीह।